म बद्री प्रसाद लामिछाने, अब सर्टकट हुन्छ बद्री विशाल मेरो नाम। जडीबुटीहरू विभिन्न म त्यहीँबाट सङ्कलन गर्छु। अब सिन्धुपाल्चोकको जिल्लाको जस्तै माथि अब लेकहरू भनौँ न, माथि अलि अब उच्च हिमाली उच्च पहाडी क्षेत्र भनौँ न है, हिमालयमा त हिउँनै पर्ने ठाउँ भइहाल्यो, त्यहाँ कुनै जडीबुटी हुने कुरो भएन। त्यताबाट तपाईँको जडीबुटीहरू सङ्कलन गरेर लिएर आउने र यहाँ चाहिँ एउटा सानो घरेलु स्तरबाट यो बनाउने, यो हाम्रो परम्परागत ज्ञान हो। जस्तै अब बाबुबाजे जिजुबाजेदेखि सिक्दै र जान्दै आएको ज्ञान, यसैलाई मैले अप्नाइरहेको छु। मैले आफ्नै जिम्मामा म आफै अब प्रमुख व्यक्ति आफैले जिम्मेवारी लिएर थाले पनि मैले 53 साल भनेपछि लगभग 53 साल भनेपछि कति भएछ भने 27 वर्ष भएछ, 27-28 वर्ष भएछ। होइन, तपाईँको यो जुन अब यो कोरोना भनेर भनिन्छ होइन, अब त्यो फेरि त्यसको कोरोनाको बारेमा अहिले कुरो नगरौँ होइन। त्योभन्दा अगाडि चाहिँ एकजना मेरो यसो सहयोगी थिए, पछि चाहिँ गडबड भयो, के के भयो, अहिले चाहिँ अब फ्यामिली स्तरबाटै गरिरहेको छ, कुनै स्टाफहरू अहिले त कुनै अब सहायक कर्मचारी छैनन्। अब यो के हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको अब हाम्रो आयुर्वेद है, आयु होइन, तपाईँको चाहिँ अब आयुर्वेद भने के त, पहिला आयुर्वेदकै चाहिँ एउटा परिभाषा हुनु पऱ्यो। मान्छेलाई आयुर्वेदको एउटा मन मस्तिष्कमा आयुर्वेदको बारेमा एउटा चाहिँ तस्बिर चाहिँ तपाईँको चाहिँ एउटा प्रत्यक्षकृत हुनु पऱ्यो नि होइन। तपाईँको चाहिँ आयुलाई कसरी चाहिँ दीर्घ जीवन सफल प्रकारले सबै प्रकारले एउटा सन्तुष्टि प्रकारले दीर्घ जीवन कसरी जिउने भनेर त्यसलाई चाहिँ वर्णन गरिएको विभिन्न तपाईँको जडीबुटीजन्य, त्यसमा चाहिँ आहार विहारजन्य जुन एउटा चाहिँ सूक्तिबद्ध शास्त्र छ त्यसलाई आयुर्वेद भनिन्छ है। अब यो आयुर्वेदभित्र सबै किसिमको सबै समस्याको समाधान आयुर्वेदभित्र हुन्छ। र अब यसलाई चाहिँ तपाईँको अब कतिसम्म चाहिँ अब तपाईँको साधन स्रोतसँग हामी कति उपलब्ध छ एक, अनि अब त्यस प्रकारको जनशक्ति हामीसँग कति उपलब्धता छ दुई, र अनि त्यसपछि हामीसँग चाहिँ अब स्थानीय जडीबुटी जस्तै अब तराईको मान्छेलाई हिमालबाट चाहिँ तपाईँको चाहिँ हिमाली क्षेत्रबाट सङ्कलन गरेर लिएर आएको घोडताप्रेले भन्दा त्यो तराई क्षेत्रकै घोडताप्रेले बढी काम गर्छ। भन्नु खोजेको के छ भन्नुहुन्छ भने अब व्यक्तिहरू जुन एउटा चाहिँ वातावरणमा जन्मियो हुर्क्यो अब त्यही वातावरणको जडीबुटी चाहिँ बढी प्रभावकारी हुन्छ। त्यसो मैले तपाईँलाई के बताउन खोजिरहेको छु भन्नुहुन्छ भने हामीसँग चाहिँ तपाईँको चाहिँ जडीबुटीको उपलब्धता होइन, अनि त्यही प्रकारको जनशक्तिहरू त्यो जान्नु पऱ्यो नि त। औषधिलाई चाहिँ कसरी प्रशोधन गर्ने, कसरी कलेक्सन गर्ने, कसरी बनाउने, कुन औषधिले के काम गर्छ, जरा प्रभावकारी हो कि पात प्रभावकारी हो कि बोक्रा प्रभावकारी हो कि होइन, ती सबै जान्ने जनशक्ति र अनि त्यही प्रकारको हाम्रो चाहिँ एउटा सरकारी नीतिले पनि सहयोग हुने हो भने सबै रोगको समाधान हुन्छ आयुर्वेदमा। र मैले पनि तपाईँको लगभग 30 देखि 35-40% सम्बन्ध रोगको समाधान मैले पनि गर्छु। मैले बनाउन त यहाँ त मसँग 24-25 प्रकारका छन्, बनाउन त धेरै प्रकारका बनाउन सकिन्छ, अब सकेर मात्रै भएन, यसको बजारीकरणको मूल प्रश्न छ। यो हाम्रो फेरि परम्परागत चाहिँ तपाईँको मान्यताबाट आएको चिज पऱ्यो, यो एउटा परम्परागत मान्यताबाट चलिरहेको छ एउटा आयुर्वेद। बजारमा अब चाहिँ अब आयुर्वेदको अभ्यास त भइरहेको छ नि, मान्छेले अब खान्छन् गर्छन् होइन। जस्तै अब आयुर्वेदमा चाहिँ धेरै जस्तो चाहिँ अब यो चाहिँ यसलाई औषधीय दृष्टिकोणले हेर्नुभन्दा पनि आयुर्वेदलाई चाहिँ हामीले खाद्य जडीबुटीको दृष्टिकोणले हेर्नुपर्छ। यो चाहिँ एक प्रकारको खाद्य जडीबुटी नै हो होइन। पहिला ऋषिमुनिहरू त्यो लामो जीवन कसरी जिउँथे, उनीहरू दीर्घजीवी कसरी हुन्थे, उनीहरू बढी बौद्धिक कसरी हुन्थे, बढी तपस्वी कसरी हुन्थे भन्दा त्यसमा रहस्य के छ भन्नुहुन्छ भने उनीहरू चाहिँ खाद्य पदार्थको रूपमा त अहिले हामीले चामल खान्छौँ, गहुँ खान्छौँ, मकै खान्छौँ, विभिन्न दाल आदि इत्यादि खान्छौँ, खाद्य पदार्थको रूपमा दुध खान्छौँ होइन। त्यस्तै उनीहरूको चाहिँ खाद्य पदार्थ के हुन्थ्यो भन्नुहुन्छ धेरै जस्तो जडीबुटी नै हुन्थे। त्यही भएर उनीहरू दीर्घजीवी थिए, बौद्धिक थिए, तपस्वी थिए, बलिया थिए, निर्भीक थिए के, आत्मा निर्भीक के, नडराउने के, असत्यसँग नडराउने, सत्यको लागि चाहिँ जुझ्न सक्ने। ठिक, तपाईँले एकदम राम्रो प्रश्न गर्नु। म अब समग्र एलोपेथिक जुन हाम्रो एलोपेथिक साइन्स छ नि, अहिले एलोपेथिक विज्ञान होइन, जुन आधुनिक चिकित्सा भनेर भन्छौँ हामीले, अहिले आधुनिक चिकित्साकै चाहिँ तपाईँको प्रचार प्रसार छ, राज्यले पनि त्यही नै नीति ल्याएको छ। आधुनिक चिकित्साका जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भन्छु भने अब जुन टाइफाइड भनिन्छ नि, टाइफाइड, अब टाइफाइड भने अब हामीले यसको चाहिँ लक्षणहरू, यसकोबाट आउने ज्वरो लगायतको यसको शरीरको प्रकृति हेर्दा सायद अब हामीले आयुर्वेदमा भने दोषसँग मिल्छ जस्तो छ है। आयुर्वेदमा हाम्रो अब चाहिँ हामीले दोष भएको भन्छौँ, दोष भएको भन्दा चाहिँ के ज्वरो बढी आउने, मुख चाहिँ तपाईँको पाक्ने, मान्छे गल्ने, अनि मुखमा खटेराहरू आउने, अब त्यस्तो प्रकारको लक्षणलाई चाहिँ दोषको ज्वरो भनिन्थ्यो। अब सबै लक्षण विचार गर्दा त्यो टाइफाइडको ज्वरो हो कि भन्ने चाहिँ मेरो लगभग 99% चाहिँ मेरो निर्गल छ। अब त्यो त डाक्टर साहबले के निर्गल गर्नु होला, उहाँहरूको पनि कुरो छ। अब मैले भन्न खोजेको यो विषय के हो भन्नुहुन्छ भने तपाईँको हामीसँग ताजा जडीबुटी यदि हुन्छ, अहिले मैले जुन भने नि सबै साधन स्रोत तपाईँको चाहिँ उपलब्धता हुने ताजा जडीबुटी, हरियो नै जडीबुटी हामीसँग उपलब्धता हुने हो भने जुन जो दोख भनिएको जुन ज्वरो छ, उहाँले टाइफाइड भनिरहनु भएको छ, त्यसलाई हामीले बिना एन्टिबायोटिक, कुनै एन्टिबायोटिक प्रयोग नगरिकन त्यो ज्वरोलाई हामीले नियन्त्रणमा लिन सक्छौँ, अर्थात् त्यो ज्वरो ठिक गर्न सकिन्छ है। त्यसो भएको हुनाले तपाईँको प्रश्न कहाँ थियो, मैले यता जोडेर त्यतापट्टि लानु खोजेँ। पहिले प्रश्न के गर्नुभएको थियो?
हजुर, अब फ्यामिलीबाट प्रेरित हुनुभयो कि अब आफैले नै
हो हो, प्रश्न तपाईँको त्यहाँ थियो है। त्यसो भएको हुनाले अब मैले यो प्रसङ्ग मैले किन ल्याएँ त्यो दोखको ज्वरोको प्रसङ्ग भन्नुहुन्छ भने, पहिला अब ज्वरो धेरै आउने, अब हजुरबा मेरो ठुला वैद्य गाउँमा, अनि उहाँले दोखको औषधि बनाउनुहुन्थ्यो यही ज्वरोको। अब त्यसमा चाहिँ कोइरालोको बोक्रा 1, ब्राह्मी घोडताप्रे 2, सुन हाम्रो बजाउने शङ्ख हुन्छ नि ओरिजिनल चाहिँ शङ्ख, त्यो घोटेको र आएको चन्दन, यस्तै आदि इत्यादि विभिन्न चाहिँ 9-10 थरी चिज मिक्स गरेर त्यो एक कचौरा लेदो बनाएर खाने दिइसकेपछि त्यो ज्वरो ठिक हुन्छ। अहिले पनि ठिक हुन्छ। मैले अहिले डाक्टर साहबहरूलाई सम्बोधन गरियो, मैले तपाईँलाई किन भने भन्नुहुन्छ भने अहिले पनि हामी लाइभ नै गरौँ, त्यो सामान चाहिँ अब उपलब्ध चाहिँ हुनु पऱ्यो। मैले भनेका सामानहरू चाहिँ त्यो हरियो उपलब्ध हुनु पऱ्यो होइन। त्यो अब उहाँहरूकै निगरानीमा, एलोपेथिक डक्टरहरूकै निगरानीमा उहाँहरूले टाइफाइड भएनको बिरामी लिएर आउँ, औषधि मैले खुवाउँछु, एन्टिबायोटिक नचलाउने, एन्टिबायोटिकले भन्दा छिटो त्यसले ठिक गर्छ। र त्यो मैले साना बाल्यकालमा त्यो मैले देखेको, मैले आफैले बनाएको हजुरबाले भएको हुनाले अब त्यो बेला त व्यवसायिक थिएन, सबै ज्वरोहरू ठिक भएर जान्थे, खुब औषधि कुटियाएको छु मैले सानामा। अब त्यो मेरो आफ्नो प्रेरणा, त्यो मेरो बाल्य ज्ञान त मसँग थिँदै थियो। मैले ज्वरोको मात्रै उदाहरण लिएर आएको यस्तो थुप्रै अरू महिला चाहिँ महिला सम्बन्धी रोगहरू जस्तै महिलाहरूको विभिन्न चाहिँ अब चाहिँ ब्लिडिङ हुने होइन, यस्ताहरूको पनि औषधिहरू बन्थ्यो। अब यी सबै मेरो बाल्यकालमा मेरो केही ज्ञान, पछि मैले जुन अब क्याम्पस पढ्दै गर्दाखेरि, अब यो उच्च शिक्षा पढ्दै गर्दाखेरि योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथ जुन मैले उहाँ गुरु भनेर लेखेको छु, उहाँ गुरु हो मेरो उहाँ। अनि चितवनका त्रिकालदर्शी कमलराज भण्डारी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ ठुला ज्योतिष हो, नामै त्रिकालदर्शी उहाँको। उहाँसँग पनि मेरो भेट भयो, उहाँसँग मैले सङ्गत गरेँ र म कानुन पढ्दै गर्दा मेरो चाहिँ भेट भएको, म कानुन पढाए मान्छे। अनि मेरो सानो बाल्यकालमा मेरो यसको ज्ञान, यसको मेरो चाहिँ एउटा इम्प्रेसन र उहाँहरू चाहिँ एउटा चाहिँ जडीबुटी विज्ञहरूसँग मेरो थप भेट र अनि यसलाई पनि एउटा पेसाकै रूपमा चाहिँ अँगाल्न सकिन्छ कि, पेसाकै रूपमा अँगाल्न सकिन्छ कि भनेर चाहिँ मलाई चाहिँ लागेको हुनाले मैले गरिराखेको छु। अब यसमा चाहिँ खासै अब सरकारले यसमा चाहिँ यसो संरक्षण र प्रवर्धनको नीति नल्याए हुनाले यहाँ सङ्घर्ष चाहिँ धेरै छ, यहाँ चुनौतीका पहाड छन्। तर पनि लटर पटर यहाँसम्म मैले घिसार्दै र डोराउँदै ल्याइरहेको छु। मेरो मुख्य प्रेरणा भनेको मेरो आफ्नो फ्यामिली, हजुरबा, बा, गुरुहरू नै हो। अब यो त मैले जतिखेर मैले आफूले सुरु गरेँ, मैले तपाईँलाई भनेँ होइन, गुरुहरूसँग त मैले 4-5 वर्ष सङ्गत गरेँ, उहाँहरूसँग सङ्गत गरिसकेपछि यो क्याम्पस पढ्दै गर्दाको कुरो है यो मैले जुन चाहिँ अब म चाहिँ यो बिएल पढ्दै थिएँ, आइएल पढ्दै थिएँ, त्यतिखेर आइएल भन्ने हुन्थ्यो है, त्यो बेलाको सङ्गत गरेको कुरो हो होइन। त्यतिखेर मैले 53 सालमा विधिवत उहाँ योगी नरहरिनाथले नै उद्घाटन गरेर सुरु गरे हो। त्यतिखेर चाहिँ मैले यसो त्यतिखेरको पैसा त्यो 50-60 हजार 1 लाखमा यसो दुईवटा कोठा खोजेर, यसो त भाडा पो तिर्ने गर्ने, दुईवटा कोठा 3 हजारमा दुईवटा कोठा खोजेर 53 सालको कुरो गरेर मैले लटरपटर सुरु गरेँ। अब अहिले चाहिँ गर्ने हो भने कम्तीमा पनि 50-60-70 हजार चाहिँ तपाईँको बजेट नभइकन यतिको स्ट्रक्चरमा अहिले पनि काम गर्न सकिँदैन। यो आयुर्वेदले मात्रै चाहिँ तपाईँको हाम्रो गृहस्थी चल्दैन। किन भन्नुहुन्छ भने यहाँ पहिलो कुरो के छ भन्नुहुन्छ भने अब मेरो चाहिँ अब यहाँ यो तपाईँहरूको अन्तर्वार्ता सायद प्रसारण हुन्छ होला, म के भन्छु भन्नुहुन्छ भने अब आयुर्वेदमा पहिला त सरकारको नीति यसलाई चाहिँ प्रवर्धन गर्ने, प्रचार गर्ने, यसको संरक्षण गर्ने, यसको उद्बोधन गर्ने, यसमा लागू गर्ने नीति छैन एक, यसले गर्दा आयुर्वेदमा ठुलो समस्या छ। र दोस्रो कुरो यहाँ प्रचार के भइरहेछ, गलत प्रचार भन्नुहुन्छ भने अब मैले अब 15-16 वर्षदेखि चाहिँ मेरोमा सम्पर्कमा भएको मलाई ज्वरो आउँदाखेरि, हड्डी खिँदाखेरि, बाथ हुँदाखेरि, विभिन्न हुँदाखेरि, अनेक हुँदाखेरि चाहिँ मसँग औषधि खाइरहेर ठिक भएको मान्छे कुनै कुनै कारणले हस्पिटल त पुग्नुहुन्छ उहाँ, केही न केही त भइहाल्छ होइन। अनि अब मैले आयुर्वेदिक औषधि खाएको छु, उहाँले भन्दा ल खबरदार तपाईँ आयुर्वेदिक औषधि खाने भए मगा नआउनुहोस्, त्यस्तो भन्नुभएको छ डाक्टर साहबहरूले। के गर्ने हजुर, म त आयुर्वेदिक औषधि खाउँ कि नखाउँ भनेर उहाँले अब यस्तो यो भनाइ कहाँबाट आएको, किन यस्तो भनिएको हो है। अब यो तपाईँको जो जो जडीबुटी छ, यो त मैले तपाईँलाई अघि भने सबै खाद्य जडीबुटी खाद्य रूपमै प्रयोग भएका चिज हो। त्यसो भइकन यसमा भएको हुनाले मान्छे अलिअलि थोरै विश्वास गर्ने मान्छे, अलिअलि खाएका मान्छे पनि अब उहाँहरूसँग त तपाईँको चाहिँ अब एउटा भ्यालिड नलेज या भ्यालिड कलम भएको मान्छे के, उहाँले यस्तो भनेपछि हो भनेपछि हो नि त, तपाईँको डेथ सर्टिफिकेटमा त डाक्टरले साइन गर्नु पर्ला नि त, नर्सले गरेर त नहोला भने जस्तै अब उहाँहरूले भन्दैछ चाहिँ अब के हुने भयो त भन्नुहुन्छ, बिरामी हो रहेछ क्यारे, ल आयुर्वेदिक औषधि खाएछ ल खतमै हुने रहेछ क्यारे भनेपछि मान्छे तर्सिने होइन।
साइकोलोजी इम्प्याक्ट
त्यसो भएको हुनाले यसमा तपाईँ यसले मात्र छैन, म त अब अलिकति यताउता थप विभिन्न यताउता गर्छु। यो मेरो आफ्नो जुन परम्परागत ज्ञान हो, यो तपाईँको वैदिक ज्ञान हो, त्यो हाम्रो एउटा चाहिँ माटो, हाम्रो नेपाली माटो, नेपाली झरना, नेपाली तपाईँको चाहिँ बतास, नेपाली तपाईँको हिउँबाट निश्रित यो आयुर्वेद यो नमरोस् भन्नका लागि मैले बरु आफै घाटैमा बसेर भने पनि आफू कुनै एउटा भौतिक संसाधन, भौतिक तपाईँको उच्चतम प्रयोग नगरिकन भने पनि यस्तै धुलेमुले जीवन तपाईँको आएर भने त्यो मेरो जीवन तपाईँले धुलेमुले नै देख्नुहुन्छ। त्यो धुलेमुले जीवन जिएरै भए पनि यो ज्ञान चाहिँ बचोस् र यसलाई बचिराखोस् भनेर मैले गरी मात्र राखेँ, यसले गृहस्थी चलाउँदैन। आत्मसन्तुष्टि, तपाईँले आत्मसन्तुष्टि पनि एकदमै चाहिँ धेरै मूल्य पर्ने शब्द प्रयोग चाहिँ गर्नुभयो आत्मसन्तुष्टि। अब जुन मैले चाहिँ गर्दाखेरि जुन मैले तपाईँको राज्यबाट प्रेरणा पाइरहेको छैन, विभिन्न पाइरहेको छैन, त्यो भएर आत्मसन्तुष्टि हुने कुरो त भएन, आफै जबरजस्ती लिने कुरो चाहिँ हो। तर के छ भन्नुहुन्छ भने एउटा प्रसङ्गमा तपाईँको अब हामी त वैदिक मान्छे, हामी त अब धेरै छ, हाम्रो चाहिँ हाम्रो ज्ञानको स्रोत के, हाम्रो ज्ञानको स्रोत चाहिँ अब हाम्रो वेद शास्त्र पुराण आदि इत्यादि नि। तपाईँलाई मैले एउटा पौराणिक प्रसङ्ग मैले जोड्छु। नारदजी त तपाईँलाई थाहा छँदैछ, ऊ बेलाको ठुला पत्रकार जस्तै भनौँ, अब त सूचनाहरू आदान प्रदान गर्ने व्यक्ति नारद। उहाँले ब्रह्माजीले गएर के सोध्नु भएको छ भने, हे परमपिता, सबभन्दा ठुलो पाप के हो त संसारमा? सबभन्दा ठुलो पाप के? ब्रह्महत्या ठुलो पाप हो कि गोहत्या ठुलो पाप हो कि धन लुट्नु ठुलो पाप हो कि धोका दिनु ठुलो पाप हो कि सबभन्दा भयानक पाप चाहिँ के? र ब्रह्माजीले के भन्नुहुन्छ भने सबै पाप ती आफ्नो आफ्नो ठाउँमा छन्, त्यसअनुसार हाम्रो वेदशास्त्र पुराणले त्यसको दण्ड निर्धारण गरिएको छ। तर सबभन्दा भयानक पाप चाहिँ के हो भने जानेको ज्ञानलाई, आफूले जानेको ज्ञानलाई दोस्रो पुस्ता या दोस्रो व्यक्ति या दोस्रो हातमा हस्तान्तरण नगरिकन उसलाई त्यो ज्ञानको प्रविधि नसुम्पिकन तपाईँ मर्नुभयो भने त्योभन्दा भयानक ठुलो पाप केही पनि छैन, त्यो सबभन्दा महापाप। त्यसो भएको हुनाले आफूले जानेको ज्ञान चाहिँ नमरोस्, यो चाहिँ हस्तान्तरण कुनै हुने प्रक्रियामा जाओस् भन्नको लागि मात्रै गरिरहेको छु। यो गरेर मलाई त्यस्तो ठुलो सन्तुष्टि चाहिँ प्राप्त छैन, तैपनि गरिरहेको छु। भोलि कुनै त्यस्तो एउटा युग आउला, कुनै व्यक्ति आउला, नीति आउला भनेर एउटा चाहिँ गरी चाहिँ राखेको छु। यो ट्रेडिसनल ढङ्गले गर्न सरकारले दिँदैन अहिले, हामी त अहिले पुराना भएको हुनाले हाम्रो अब त्यो ट्रेडिसनललाई एउटा मान्यता दिने भनेर त्यो सरकारले एउटा मान्यता पनि दिएको छ यो अब आयुर्वेदिक काउन्सिलले। अब अहिले ट्रेडिसनल ढङ्गले सरकारले गर्ने नीति पनि छैन, दिँदा पनि दिँदैन। अब तपाईँको उद्योग खोल्ने भनेपछि त 8-10 करोडको कुरो छ, तैपनि तपाईँको कोही अब ट्रेडिसनल ढङ्गले गर्न खोज्यो, परम्परागत ढङ्गले गर्न खोज्यो भने पनि अलिकति बजेट त लागिहाल्छ। तर अब यो ढङ्गले गर्न अब सरकारले प्रोत्साहन गर्दैन सकेको छैन, सरकारले दुरुत्साहन नै गर्छ। मैले तपाईँलाई अघि के भनेको छु भन्नुहुन्छ भने यहाँ नारायण काजी श्रेष्ठ आउनुभएको थियो अघिल्लो चाहिँ उसमा गृहमन्त्री हुनुहुन्थ्यो अघिल्लो पोहोरकोमा के। मैले उहाँलाई के भने भने तपाईँहरू चाहिँ अब हामी चाहिँ अब ऋण ल्याउनुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब राजस्व धेरै चाहिँ सङ्कलन हुँदैन भन्नुहुन्छ होइन, हो भने सङ्कलन पनि भएको छैन। तर देशमा चाहिँ यति धेरै तपाईँको खाद्य जडीबुटी छन् नि, तपाईँको यो जडीबुटीलाई चाहिँ तपाईँको चाहिँ खाद्य जडीबुटी ऐन लिएर आएर खाद्य जडीबुटी ऐन अन्तर्गत यसलाई नियमन गरेर यसलाई चाहिँ सहजीकरण गरेर तपाईँको चाहिँ यतापट्टि चाहिँ मान्छेलाई चाहिँ आकर्षित गर्ने हो भने म धेरै त भन्दिनँ, तपाईँको चाहिँ सुरुवाती फेजमा उहाँले चाहिँ अलिकति मिहिनेत गर्नु पऱ्यो, अलिकति यसमा नीति ल्याउनु हो भने 2-3 वर्षमा लगभग देशको राजस्वको 50 देखि 60-70 अर्ब जति राजस्व यसले दिन्छ है। तपाईँको 4-5 वर्ष अझ नीति ल्याउनु भने यसलाई राम्रोसँग चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको परिचालन गर्ने भने 3 देखि 4 खर्ब, 3 देखि 4 खर्ब है, यो चाहिँ 5, 7, 15 वर्षको चाहिँ मैले लक्ष्य दिएको। तपाईँले पहिला नीति ल्याउनुहोस्, अब तपाईँको चाहिँ अब मान्छेहरूसँग विज्ञसँग बस्नुहोस् होइन, पढेको विज्ञसँग मात्र नबस्नुहोस् होइन, पढेको विज्ञसँग मात्र नबस्नुहोस्, अनुभविक विज्ञलाई पनि डाक्नुहोस् होइन। अनि त्यसपछि तपाईँ त्यो गर्नुभयो भने तपाईँको 15 वर्षको लक्ष्यमा तपाईँले पहिलो मैले तपाईँको चाहिँ 3 वर्ष मैले 50 देखि 70 अर्बको लक्ष्य दिएँ मैले तपाईँलाई, अर्को 5 वर्ष मैले तपाईँलाई लगभग 1 खर्बको लक्ष्य दिन्छु, अर्को 7 वर्षमा मैले तपाईँलाई 2 खर्बको दिन्छु, 15 वर्षमा 5 खर्ब राजस्व यसबाट सङ्कलन हुन्छ। खाद्य जडीबुटी ऐन ल्याउनु पर्यो, बेसार पख्नुहोस्, बेसार, ज्वानो, विविध कुराहरू छन्, यी सबै हाम्रो भात भान्सामा प्रयोग भएका चिज। यसलाई एलोपेथिक एकदम कडाभन्दा कडा केमिकलजन्य तपाईँको औषधि बन्ने, एलोपेथिक औषधि बन्ने त्यो कानुनले यसलाई नियमन गरिरहेको छ। तपाईँले अब ज्वानोलाई त्यो कानुनले नियमन गर्ने, जुन तपाईँको ज्वानो, मेथी, सोप्न तपाईँको आयुर्वेदको 50% भन्दा बढी कच्चा पदार्थ ज्वानो मेथी सोप जिराबाट छ भने तपाईँ ज्वानो मेथी सोप जिराबाट बनेको औषधिलाई त्यो कडाभन्दा कडा केमिकल कानुनले बन्ने कानुनले नियमन गर्दा यसलाई न्याय भएको छ कि अन्याय भएको छ? यो आत्मघाती भएको छैन, यो भयानक आत्मघाती भएको छ। त्यसो भए उद्यमीलाई के भन्छु भन्नुहुन्छ भने तपाईँहरू कोही आयुर्वेदमा आउनुहुन्छ भने आउनुहोस्, सरकारसँग बसौँ, सरकारलाई के के गर्ने, कुन कुन जडीबुटीलाई खाद्य जडीबुटी ऐन अन्तर्गत लिएर आएर यसलाई बजारीकरण गर्ने, कुन कुन जडीबुटीलाई चाहिँ त्यो एलोपेथीकै तपाईँको चाहिँ कानुन अनुसार नियमन गर्नुपर्ने त्यो पनि हामी भनिदिन्छौँ। कडा जडीबुटी नि हुन्छन् नि, यसलाई चाहिँ अलिक कडा कानुनले नियमन गर्नुपर्छ, यसलाई अलिक मध्यम प्रकारको कानुनले नियमन गर्दा पनि हुन्छ, यसलाई चाहिँ खाद्य कानुनले नियमन गर र जडीबुटीको ठुलो प्रवर्धन गर्ने नियम गर। मैले सरकारलाई यही भन्छु। अहिलेको गृहमन्त्री को हो है, रवि लामिछानेजी हुनुहुन्छ होइन, अब उहाँले गरेर त नहुने होला, अथवा को हो, अथवा यहीँ नियम संसदको सभामुख को हो सब र तत्त तपाईँहरू सबैलाई बोधार्थ है, आउनुहोस् बसौँ, मैले तपाईँलाई त्यो जिम्मा मलाई दिनुहोस्। 15 वर्षमा जडीबुटीपट्टिबाट 5 खर्ब राजस्व चाहिँ सङ्कलन गर्ने जिम्मा मेरो।